मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सबै सबै सज्जन महानुभावहरूलाई म राघव उपाध्याय नारायण हर हर महादेव राधे राधेको अभिवादन व्यक्त गर्दछु। सज्जनहरू, हामीहरू यो महालय श्राद्धका समयमा छौँ। अहिले अब यसलाई पार्वण श्राद्ध पनि भनेर भनिन्छ। आश्विन महिनाको कृष्ण पक्षको यो पितृपक्ष पनि यसलाई भनिन्छ। यो पितृपक्ष हाम्रो भाद्र 23 गतेबाट सुरु भएर आश्विन 5 गतेसम्म यो कृष्ण पक्षको अवधिभरि 16वटा श्राद्ध गर्ने भएको कारणले गर्दा यसलाई सोह्र श्राद्ध पनि भनिन्छ। र यो भिडियो मैले केही दिन अगाडि हजुरहरूलाई श्राद्ध किन गर्नुपर्छ, के हो श्राद्ध भनेर भन्ने विषयमा अलिकति चर्चा गरेको थिएँ। तर मलाई केही प्रश्नहरू त्यहाँबाट थप भएका छन्, जस्तो मघामा श्राद्ध गर्ने कि नगर्ने, अनि त्यस पछाडि यो चढाउने हुने फुलहरू, अनि त्यस पछाडि श्राद्ध कतिखेर गर्नुपर्छ भनेर भन्ने विषयमा केही केही प्रश्नहरू आए। त्यस पछाडि मैले यो भिडियो बनाइरहेको छु। अब भाद्र महिनाको 23 गतेबाट यसपालि सुरु भएको छ यो महालय श्राद्ध, प्रतिपदाको श्राद्ध भनेर भनौँ। त्यस पछाडि अब द्वितीय भोलिपल्ट, तृतीया भइहाल्यो, चतुर्थी भइहाल्यो। पञ्चमी श्राद्धको दिन चाहिँ दुईवटा श्राद्ध छ, त्यो 27 गते परेको छ। पञ्चमी श्राद्ध र षष्ठी श्राद्ध भाद्र 27 गते परेको छ। त्यस पछाडि क्रमशः अष्टमी श्राद्ध, नवमी श्राद्ध हुँदै हुँदै गएर अनि त्यसपछि असोजको 3 गते त्रयोदशी श्राद्ध छ। त्यो दिन चाहिँ मघा अश्लेषा 8:55 पछाडि चाहिँ मघा सुरु हुन्छ। अश्लेषा सकिएर मघा सुरु हुन्छ। र मघा श्राद्ध परेको दिन चाहिँ, मघा परेको दिन चाहिँ श्राद्ध गर्ने कि नगर्ने भनेर भन्ने कुरा हामीका बिचमा धेरै भ्रम छ। म हजुरलाई निवेदन गरौँ, यो मघा श्राद्धको सबैभन्दा मुख्य कुरा के हो भने मघा श्राद्ध काम्य श्राद्ध हो। यो चाहिँ विशेष प्रयोजनका निमित्त कसैले आफूले म मघा श्राद्ध नक्षत्रगत रूपमा काम्य कर्मका रूपमा म मघा श्राद्ध गर्छु भन्नेका लागि मघा श्राद्ध छुट्टै श्राद्ध हो। तर मघा परेको दिन चाहिँ कसैको एकोदिष्ट श्राद्ध पर्यो, कसैको चाहिँ यो महालय श्राद्ध नै पर्छ भने गर्ने कि नगर्ने, गर्नु हुँदैन भन्ने भ्रम छ सामान्य जनमानसमा। यो सरासर गलत हो। शास्त्रले मघा नक्षत्र परेको दिन पनि यदि मघा श्राद्ध नै गर्ने हो भने त्यसको विधि नै फरक छ, पद्धति नै फरक हो, त्यो गर्ने तरिकै फरक छ, सामग्री नै फरक पर्छ। त्यही भएर त्यो फरक तरिकाले गर्नुपर्छ मघा श्राद्ध। होइन भने त्रयोदशीको दिन जुन मघा श्राद्ध पात्रमा लेखिएको छ त्यो आधारले भ्रमित नहुनुहोला। मघा परेको दिन पनि आफूले गर्नुपर्ने, जस्तो त्रयोदशी श्राद्ध जो परेको छ त्यो श्राद्ध गर्नुपर्दछ, त्यसलाई छोड्नु हुँदैन, नछोड्नु होला। मघा परे पनि श्राद्ध गर्नुपर्छ। यो चाहिँ हाम्रा पूर्वाचार्यहरूले, हाम्रा अहिले पनि वर्तमानमा गुरुजीहरूलाई, हजुरहरूले विज्ञ गुरुहरूलाई सोध्नुभयो, धर्मशास्त्री गुरुजीहरूलाई भने हजुरहरूले जानकारी पाउने कुरा यही नै हो। अब रह्यो कुरा चाहिँ हामीले मघा श्राद्ध अब जस्तो भोलिपल्ट पनि मघा छ 9:17सम्म, त्यो दिन पनि हजुरले त्यसलाई निषेध नगर्नु ल चतुर्दशीको दिन। अब चतुर्दशीको दिन श्राद्ध जो पर्दछ त्यो चाहिँ शस्त्रादिले मृत्यु भएका व्यक्तिहरू, दुर्घटनामा परेका व्यक्तिहरूको पनि त्यो दिन श्राद्ध गर्ने प्रचलन छ। त्यसपछि औँसीका दिन गएर हाम्रो सोह्र श्राद्ध विसर्जन हुन्छ। यहाँ अर्को एउटा जान्ने कुरा के छ भनेदेखि श्राद्धको अब यो एकोदिष्ट श्राद्ध, जस्तो एउटा कसैको मृत्युमा तिथि परेर त्यो जुन दिन अरू समयमा जुन श्राद्ध गरिन्छ त्यसलाई भनिन्छ एकोदिष्ट श्राद्ध। तर अब एकोदिष्ट श्राद्ध कतिखेर गर्ने र महालय श्राद्ध कतिखेर गर्ने भनेर भन्ने विषयमा पनि भ्रम छ। त्यो गर्दै जाँदा के भनिएको छ श्राद्धकाल निर्णयमा भने पूर्वाह्ने दैविकम श्राद्धम अपराह्ने तो पार्वणम एकोदिष्टन्तो मध्याह्ने प्रातर्वृद्धि निमित्तकम भनेर भनिएको छ। जस्तो देव कार्यहरूलाई चाहिँ हामीहरूले बिहान नै गर्नु पर्यो पूर्वाह्नमा। त्यस पछाडि पार्वण श्राद्ध जो महालय श्राद्ध जो भनेर हामी गर्छौँ, यो महालय श्राद्ध गर्दाखेरि चाहिँ अपराह्ने तु पार्वणम भनेर भनिएको छ। अपराह्न भनेको सरदर 1 बजेभन्दा पछाडिको समय नै पर्छ है। अपराह्नको समय भनेको चाहिँ दिनलाई 5 भागमा विभक्त गर्दा चौथो भागदेखिको उपरान्त समयलाई चाहिँ हामीहरूले अपराह्नको समय मान्दछौँ। त्यो अगाडिदेखि यसरी हामीहरूले सुरु गर्नु पर्यो। लगभग मान्नुहोस् 11 बजे आसपास सुरु गरिसक्दाखेरि तपाईँ हामीहरूले के देख्दछौँ भनेदेखि पिण्ड पूजा गर्ने, पिण्डदान गर्ने समय भनेको चाहिँ अपराह्नको समय पर्नुपर्ने हुन्छ। त्यो भएर त्यसलाई अपराह्नमा पारेर गर्नु भनेर भनियो। अब जस्तो एकोदिष्ट श्राद्ध घरमा गरिने श्राद्ध चाहिँ कतिखेर गर्नु त, कतिखेर सक्नु त भन्नुभन्दा अब हिजो आज त समय मान्छेले आफ्नो अनुकूल हिसाबले तिथि पनि परेको हुनु पर्यो, अनि चाहिँ हामीहरूले अब तिथि पनि पर्नु पर्यो र अपराह्न पनि पर्नु पर्यो, त्यसरी समय मिलाएर गर्नुपर्ने हुन्छ। यद्यपि अब यहाँ हामीहरू के बुझ्न सक्छौँ भनेदेखि एकोदिष्ट श्राद्ध भनेको चाहिँ पार्वण श्राद्धभन्दा अतिरिक्त समयमा हामीहरूले गर्दाखेरि पनि मध्याह्नलाई छुने गरी चाहिँ गर्नु भनेर बताइएको छ। यद्यपि अब हिजो आज आफ्नो समय अनुकूल हेरेरै गर्ने प्रचलन धेरै छ है। त्यो यो चाहिँ हामीहरूले समयको बारेमा चाहिँ निर्णयको कुरा भयो। अब नगर्दाको दोषको बारेमा हामीहरूले पहिला नै चर्चा गरेका छौँ। सूर्य कन्यागते श्राद्धम यो न कुर्यात गृहाश्रमी, जसले यो श्राद्ध गर्दैन भने धनम पुत्र कुतस्तस्य पितृनिश्वास पीडनात्, यो पात्रमा पनि उद्धृत गरिएको छ, त्यसलाई अन्य सुखहरू कसरी हुन सक्छ र भनेर बताइएको छ। अब यसमा यहाँ चर्चा गर्दै गर्दा अर्को एउटा कुरा पनि म हजुरलाई जानकारी गराइहालौँ। श्राद्धे ग्राह्य पुष्पाणी भनेर भनिएको छ। अगस्त्यम भृङ्गराजञ्च तुलसी शतपत्रिका चम्पकम तिल पुष्पञ्च षडेते पितृवल्लभः। पितृहरूलाई प्रसन्नता दिने अगस्त्यको पुष्प, भृङ्गराज भनेको यो हामीले एउटा झार पाउँदछौँ, हजुरलाई थाहा नै छ भृङ्गराज भनेको। त्यसै गरेर तुलसी भयो, शतपत्रिका, सयपत्रिका हामीहरूले चाहिँ त्यो पुष्प पातहरूलाई चलाउने हामीहरूको चलन छ। त्यस्तै गरेर चम्पकम तिल पुष्पञ्च, यो यसलाई चाहिँ यो चम्पकलाई पनि र तिल पुष्पलाई पनि यसलाई चाहिँ पितृहरूका प्रसन्नताका लागि यो छवटालाई चाहिँ असाध्यै राम्रो भनेर बताइएको छ। निषिद्ध चाहिँ के के छ, श्राद्धमा कुन कुन फुल नचढाउनु भनेर भन्ने कुरामा चाहिँ केतकीम करवीरञ्च बकुलम कुन्दकम तथा पाटलिम चैव जातिञ्च श्राद्धे यत्नेन वर्जयेत्। प्रयास के गर्नु रे भनेदेखि सबैभन्दा पहिला चाहिँ केतकी पुष्प नचलाउनु, त्यस पछाडि करवीरको फुल नचढाउनु, त्यस्तै गरेर बकुल भन्ने पनि एउटा पुष्प हुन्छ, हजुरले कतिको याद गर्नुहुन्छ, हामी त्यति धेरै पाउन चाहिँ पाइँदैन, कतिका पाइन्छ भने पनि। त्यस्तै गरेर कुन्दकम भनेर भन्ने पनि छ, कुन्दक एउटा चमेलीलाई पनि भनिन्छ, कतै कतै चल्ने गरेको पनि देखिएको छ यो। जे होस् कुन्दक पुष्पलाई नचलाउनु भनेर भनिएको छ। त्यस्तै गरेर पाटलिम चैव जातिञ्च श्राद्धे यत्नेन वर्जयेत्, यी पुष्प पाटलीलाई पनि नचलाउनु भनेर बताइएको छ। र यदि अब श्राद्धमा विघ्न आयो, श्राद्ध हुन सकेन भने के गर्ने, जस्तो महालय श्राद्ध विभिन्न कारणले गर्दा छुट्यो भने, अब जस्तो हाम्रो एउटा गाउँघरको चलन के छ भने माताजीहरू चाहिँ श्रीमती यदि महिनावारी भइन् भने श्राद्ध छोडिदिने नगर्ने चलन छ, त्यसो गर्नु हुँदैन। श्राद्ध माताजीको चाहिँ त्यो महिनावारी हुँदाखेरि पनि श्राद्ध सकेसम्म नछोड्नु, श्रीमती महिनावारी हुँदाखेरि पनि नछोड्नु नै भन्ने शास्त्रको वचन छ। अथवा तैपनि अरू अरू विघ्नद्वारा चाहिँ यदि निषिद्ध हुने स्थिति आयो, रोकिने स्थिति आयो, विघ्न पर्यो भनेदेखि त्यसलाई हामीहरूले पञ्चमी, अष्टमी, द्वादशी, अमावस्या यस्ता तिथिहरूलाई लिएर गर्न सकिन्छ। कतै कतै एकादशीमा पनि गर्नु भनेर भन्ने पनि निर्णय पाइन्छ। कसै कसैले एकादशीका दिनको श्राद्धलाई द्वादशीमा गर्नु भन्ने पनि यो पनि वचन हामीहरूकहाँ उपलब्ध छ शास्त्रकारहरूको। त्यो यस्तो समयहरूलाई लिएर विशेष गरेर आफ्ना कुल परम्परामा आफ्ना गुरुले के गराउने गर्नुभएको छ त्यो अनुसारले यहाँहरूले यो महालय श्राद्धलाई सम्पन्न गर्नुहोला। यहाँहरू सबैलाई पितृको आशीर्वाद प्राप्त हुनेछ भन्ने निवेदन गर्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। नारायण कृष्ण अर्पण।